शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ म। शुभकामना भरी हरेक पलमा तिम्रो जीवनमा सुवास छर्न सकौँ म।
फुलका फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी, संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
स्वागत कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि र यहाँ सम्पूर्ण उपस्थित आदरणीय गुरुवर्ग र मेरा आत्मीय साथीहरू र कक्षा 11मा अध्ययनका लागि आउनुभएका नव आगन्तुक विद्यार्थी भाइ।
त्यो उद्देश्य पुरा गर्ने होइन, अनुशासित भएर र एउटा लगनशील भएर मेहनती भएर पढ्नुहोला। तपाईँहरूले त्यो दुईवटा चिज गर्नुभयो भने हामीले तपाईँहरूलाई यो 11 कक्षामा जुन तपाईँहरू यो स्कुलमा पढ्न आउनुभएको छ, यो स्कुलमा पढेको कारणले होइन मैले भोलि गएर भविष्यमा होइन एउटा असल नागरिक चाहिँ आउनुभएको छ। त्यो उद्देश्यलाई ध्यानमा राखेर लगनशील भएर पढ्नुहोला। र त्यसै गरी अब कक्षा 12 का विद्यार्थीहरू पनि यो वर्ष स्कुलको अब लास्ट हो उहाँहरूको, र उहाँहरूले पनि अब होइन कक्षा 12मा आफूले कसरी होइन सफलता प्राप्त गर्न सकिन्छ र होइन कसरी आफू पास हुन सकिन्छ भन्ने कुरामा पनि उहाँहरू मिहिनेतका साथ अघि बढ्नुहोला। त्यो पनि म शुभकामना गर्न चाहन्छु। र आयोजक जुन कक्षा 12 छ, आज जुन स्वागत कार्यक्रम कक्षा 11 का विद्यार्थीहरूलाई राखेको छ, त्यो राखेकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै कक्षा 11 का विद्यार्थीहरूलाई पनि हार्दिकताका साथ स्वागत गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ म। शुभकामना भरी हरेक पलमा तिम्रो जीवनमा सुवास छर्न सकौँ म। शुभकामना भरी। आँखाका दुई घडा प्रीतले भरेको, हरेक बुँदले अभिशेष देओस्। श्रद्धा भक्ति विश्वास मायाले उनेको हर शब्द यो मङ्गल माला बनोस्। शुभकामना भरी हरेक उषामा तिम्रा बिहानीहरू रङ्गाउन सकौँ म। शुभकामना भरी।
श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ म। शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ म। शुभकामना भरी हरेक पलमा तिम्रो जीवनमा सुवास छर्न सकौँ म। शुभकामना भरी। आँखाका दुई घडा प्रीतले भरेको, हरेक बुँदले अभिशेष देओस्। श्रद्धा भक्ति विश्वास मायाले उनेको हर शब्द यो मङ्गल माला बनोस्। शुभकामना भरी हरेक उषामा तिम्रा बिहानीहरू रङ्गाउन सकौँ म। शुभकामना भरी। मुटुको दियोमा सधैँ बलिरहने, अखण्ड बत्ती पथ दर्शक रहोस्। सतुवाको सिउँदोमा झल्किरहने।
उपस्थित शिक्षक शिक्षिकाज्यूहरू तथा कक्षा 11 र 12मा विभिन्न फ्याकल्टीमा अध्ययनरत विद्यार्थी साथीभाइहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
रूप छ तिमी छ बोलीमा, रूप छ तिमी छ बोलीमा, तिमी छ झोलीमा। अब त
आउँछ झल्को रात दिन भुल्नै सक्दिन, सम्झेर ती दिन भुल्नै सक्दिन। तिमीलाई नै सम्झेको थिए संसार देख्ने आँखा, भएको छु नजरविहीन भुल्नै सक्दिन। आउँछ झल्को रात दिन भुल्नै सक्दिन। आफू त गई याद मलाई छोडेर, आफू त गई याद मलाई छोडेर, सँगैमा बर्बाद मलाई छोडेर। पहिला भन्थ्यौ मनैदेखि माया गर्छु तिमीलाई, पहिला भन्थ्यौ मनैदेखि माया गर्छु तिमीलाई, अहिले गयौ औकात मलाई छोडेर। आफू त गई याद मलाई छोडेर, सँगैमा बर्बाद मलाई छोडेर।
मेरो 11को साथी लगायत मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। साथीहरू, जस्तै हाम्रा सर म्याम अनि हाम्रा कक्षा 12का दाइ दिदीहरूले हामीमाथि गरिएको विश्वासलाई एकदम अनुशासित मर्यादित ढङ्गले नियमको पालना गर्नु।
आजको यस स्वागत समारोहको अध्यक्षता ग्रहण गर्नुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू एवं विद्यालय व्यवस्थापन समितिका सदस्यज्यू, यस विद्यालयका सहायक प्रधानाध्यापकज्यू, मञ्चमा आसीन सम्पूर्ण शिक्षक साथीहरू, कर्मचारी साथीहरू र आजको यस कार्यक्रमका मुख्य आकर्षक विद्यार्थी भाइ बहिनीहरू, आयोजक कक्षा 12 र नव आगन्तुक भाइ बहिनीहरू कक्षा 11, सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत र धन्यवाद ज्ञापन गर्दछु।
प्रथम त कक्षा 12 का विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यो भव्य कार्यक्रमको आयोजना गर्नुभएको छ। तपाईँहरूमध्येका लिडरसिप गर्ने भाइ बहिनीहरूलाई अझ विशेष धन्यवाद दिन चाहन्छु। र कक्षा 11मा हाम्रो विद्यालयलाई विश्वास गरेर यहाँ पढ्न भनेर सुनौलो भविष्यको रेखा कोर्नका लागि यहाँ उपस्थित हुनुभएको छ, यो विद्यालयमा भर्ना हुनुभएको छ। यहाँहरूलाई धेरै धेरै।
गर्न चाहन्छु। म पहिले मुक्तक वाचन गर्न चाहन्छु। कोही छैन साथमा एक्लै छु, लालटिन लिएर हातमा एक्लै छु, तिमीले दिएका यादहरू लिएर कोही छैन साथमा एक्लै छु, लिएर लालटिन हातमा एक्लै छु।
सजाएका सपनाहरू एक एक गर्दै ओझेल परे, सजाएका सपनाहरू एक एक गर्दै ओझेल परे, तैपनि आशाको त्यान्द्रोले मन सेर बाँचेकी छु, तैपनि आशाको त्यान्द्रोले मन सेर बाँचेकी छु।
जीवन उज्यालो बनायौ, आफ्नै जीवन जलायो, माया भने कोही होला, आफू आँसुको तलाउमा डुबेर नरौ भन्छौ मलाई, मेरै भलो चाहन्छौ कति, आफै जान्छौ बालेर मैनबत्ती, मेरो जीवन उज्यालो बनायौ, आफ्नै जीवन जलाई, साँचो माया भने कोही होला, आफू आँसुको तलाउमा डुबेर नरौ भन्छौ मलाई।
आज यो विद्यालयको 11का विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत कार्यक्रमका सभाध्यक्षज्यू, यस विद्यालयका प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू, माध्यमिक तह संयोजकज्यू लगायत विद्यालय व्यवस्थापनका सदस्यज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण शिक्षक शिक्षिका, प्यारा प्यारा भाइ बहिनीहरूलाई आफूभन्दा साना भाइ बहिनीहरूलाई माया गर्नुहुनेछ, ठुलाको आदर गर्नुहुनेछ, त्यसै अनुशासित बन्नेछ। तपाईँका हरेक यस विद्यालयमा सबै मास्टर गरेका शिक्षकहरू हुनुहुन्छ, सबै विज्ञ शिक्षकहरू हुनुहुन्छ। तपाईँहरूलाई भएका कुराहरू, तपाईँले नजानेका कुराहरू तपाईँहरूले पटक पटक दोहोऱ्याइ तेह्र्याइ पनि सरलाई सोध्न सक्नुहुन्छ। जहाँ एउटा कुरा छ, अभिनय गर्न सजिलो छ, कुनै मान्छे सुतेको मान्छेलाई उठाउन सजिलो छ, तर सुतेको अभिनय गर्ने मान्छे उठाउन सक्दैन। साँच्चीकै तिमीहरूले अभिनय गर्यो भने शिक्षक जति लागे पनि, जति मेहनत गरे पनि तपाईँहरू सिक्नु हुँदैन। तर तपाईँहरूले अभिनय नगरेर सुतेको मान्छे उठ्ने हो भने उठ्नु उठिन्छ, तपाईँ सिक्नुहुन्छ। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू सिक्ने कोसिस गर्नु।
हो नाम मेरो थापा पर्यो छोरा। ठुलालाई आदर सानालाई माया गर्नुपर्ने सिकेको सुसंस्कार। ठुलालाई आदर सानालाई माया गर्नुपर्ने सिकेको सुसंस्कार। सर्वप्रथम यस कार्यक्रममा उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। धन्यवाद उद्घोषकज्यू। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथि महानुभावहरू, शिक्षकज्यूहरू, सहपाठी साथीहरू तथा यहाँ उपस्थित रहनुभएका सम्पूर्णमा आदरपूर्वक पुनः नमस्कार र धन्यवाद ज्ञापन गर्दछु।